ल आज चाहिँ हामी कार्य शक्ति र सामर्थ्य, वर्क एनर्जी एन्ड पावर, यसको बारेमा चाहिँ हामी आज अध्ययन गर्छौँ। आज सम्भवतः हामी कार्यको बारेमा चाहिँ भ्याउँछौँ होला। यो तपाईँहरूले चाहिँ यो कार्य शक्ति सामर्थ्य भन्ने पाठ चाहिँ क्लास 8 मा पनि पढ्नु भएको छ, त्यसको थोरै तपाईँहरूलाई रिभिजन पनि होला हैन। ल के हो त कार्य भनेको हैन? जनरली अब हामीले दैनिक जीवनमा भारी बोक्नेदेखि लिएर खेत खन्ने, इट्टा बोक्ने, हिँड्ने, दौड्ने जस्ता कार्यहरू चाहिँ गरिरहेका हुन्छौँ हैन। हामीले चाहिँ हाम्रो दैनिक जीवनमा धेरै काम गरिरहेका हुन्छौँ। बिहान उठेबाट बेलुकी नसुतुन्जेलसम्म धेरै कामहरू गरिरहेका हुन्छौँ। त विज्ञानमा चाहिँ कार्य हुनको लागि चाहिँ के हुनुपर्छ फेरि वस्तुलाई चाहिँ बल लगाएर दूरी पार गरेकै हुनुपर्छ है। कुनै भारी बोकेर मान्छे उभिराख्यो भने त्यो चाहिँ काम हुँदैन, त्यसलाई कार्य भन्नु मिल्दैन। किनभने भारी बोक्दाखेरि बल त लगायो त्यसले, तर त्यहाँ दूरी पार चाहिँ भएन। दूरी पार गर्नुपर्छ। यसरी बल पनि लगाउनु पर्यो र दूरी पनि पार गर्यो भने बल्ल कार्य भएको मान्छ विज्ञानमा हैन। जस्तै त्यहाँको एउटा चित्रमा हेर हैन, एकजना सुरुको ए भन्नेमा चाहिँ मान्छेले के गरिरहेछ भन्दाखेरि एउटा गाडी जस्तो पेलिरहेछ हैन, ठेला गाडा जस्तो चाहिँ पेलिरहेछ। अनि त्यो पेल्ने बेलामा के छ त, मान्छेले बल पनि लगाएको छ अनि त्यो वस्तुलाई चाहिँ दूरी पार पनि गराएको छ, त्यतिखेर कार्य हुन्छ। तर तल एउटा ब्याग समातेर उभिराखेको महिला छ, त्यो ब्याग समातेर उभिराख्दाखेरि के भयो त भन्दाखेरि ब्याग समाउनलाई बल त लगायो तर त्यसले दूरी पार गरेन है, त्यो भएर त्यहाँ कार्य हुँदैन। तर यो सी भन्ने ठाउँमा चाहिँ के गरेको छ, झोलालाई उठाएको पनि छ, बल पनि लगाएको छ अनि दूरी पनि पार गरेको छ, डिस्टेन्स पनि ट्राभल गरेको छ। त्यसैले त्यसलाई हामी कार्य भएको भनेर भन्न सक्छौँ हैन। ल कार्यको परिभाषा, डेफिनेसन अफ वर्क हैन, के हो त कार्य भनेको? तपाईँले कुरो बुझिसक्नुभयो होला हैन। कुनै वस्तुलाई केही बल लगाएर केही दूरी पार गरिन्छ भने त्यो नै कार्य हो। के रहेछ दुईटा महत्त्वपूर्ण कुरा, बल लगाउनु पर्यो र दूरी पार गर्नु पर्यो भने चाहिँ कार्य हुँदो रहेछ है।
त्यो त भाइ लाग्यो।
ओके, सबैजना म्युट गर्नुहोस् आफ्नो माइक्रोफोन चाहिँ। ओके, त्यसैले कार्य बराबर के हुन्छ त भन्दाखेरि बल एफ इन्टु दूरी डी हुँदो रहेछ। कार्य निकाल्नु पर्यो भने जहिले पनि त्यहाँ लगाएको कति बल लगाएको भन्ने कुरा र कति दूरी पार गरेको भन्ने त्यो दुईटा कुरालाई गुणन गर्यो भने हामीले चाहिँ कार्य चाहिँ निकाल्न सकिँदो रहेछ। र कार्यको एसआई एकाइ चाहिँ के हो त भन्दाखेरि न्युटन मिटर अर्थात् जुल हो। किनभने बललाई हामी न्युटनमा नाप्छौँ, दूरीलाई मिटरमा नाप्छौँ। न्युटन र मिटर गुणन गरेपछि त न्युटन मिटर हुने भयो, अर्थात् यसलाई हामी जुल भनेर पनि भनिन्छ है त। ल कार्यको प्रकार, कार्य कस्ता किसिमका छन् त? सामान्यतया हामीले विज्ञानमा चाहिँ कार्यलाई कति किसिमको छ भनेर चाहिँ अध्ययन गर्छौँ त भन्दा कार्य दुई प्रकारका छन् सामान्यतया हैन। एउटा हो घर्षण विरुद्धको कार्य। ल हेर त त्यहाँ चित्रमा हेर्नुहोस् त, घर्षण विरुद्धको कार्य। कुनै पनि मान्छेले जमिनको सतहमा कुनै पनि वस्तुलाई तान्छ वा धकेल्छ भने त्यतिखेर भएको कामलाई हामी घर्षण विरुद्धको कार्य भनेर भन्छौँ है। जमिनको सतहमा कुनै पनि वस्तुलाई धकेल्दाखेरि वा तान्दाखेरि हुने कार्यलाई हामी घर्षण विरुद्धको कार्य भनेर भन्छौँ। त गुरुत्व बल विरुद्धको कार्य के हो त हैन? गुरुत्व बल विरुद्धको कार्य भनेको ल हेर्नुहोस् त, त्यहाँ कुनै एकजना मान्छेले चाहिँ कुनै पनि वस्तुलाई चाहिँ माथि उठाएर लग्यो भने त्यस्तो कामलाई हामी गुरुत्व बल विरुद्धको कार्य भन्छौँ। किन यसलाई गुरुत्व बल विरुद्धको कार्य भनेको होला त हैन? गुरुत्व बल किनभने त्यहाँ चाहिँ गुरुत्व बलको विरुद्धमा काम गरेको छ मान्छेले। किनभने त्यो ढुङ्गालाई त कसले तानेको छ? त्यो ढुङ्गालाई त पृथ्वीले पनि त तानेछ नि, तलतिर पृथ्वीले पनि तानेछ, तर त्यो पृथ्वीले तान्ने बलको विरुद्धमा हामीले काम गर्छौँ। त पृथ्वीले तान्लास् होइन, तैँले भन्दा त हामी नै तान्छौँ भनेर माथि उचालियो भने त्यो चाहिँ कसको विरुद्धमा गरिएको भयो त भन्दा गुरुत्व बलको विरुद्धमा गरेको कार्य भयो है। तपाईँ बुझ्नुभयो होला, घर्षण विरुद्धको कार्य भन्ने भने के हुँदो रहेछ त भन्दा जमिनको सतहमा कुनै पनि वस्तुलाई धकेल्दा वा तान्दा हुन्छ भने गुरुत्व बल विरुद्धको कार्य भनेको जमिनको सतहबाट कुनै पनि वस्तुलाई केही उचाइ माथि उचालियो भने त्यतिखेर गुरुत्व बल विरुद्धको कार्य हुन्छ है त।
त घर्षण विरुद्धको कार्य हेर्नुहोस्, वर्क एगेन्स्ट फ्रिक्सन हैन। ल हेर्नुहोस् त, कुनै वस्तुलाई जमिनको सतहमा तान्दा वा घचेट्दा हुने कार्यलाई नै घर्षण विरुद्धको कार्य भनेर भनिन्छ। त्यहाँ हेर्नुहोस् त, एउटा जमिनको सतहमा हैन एउटा वस्तुलाई चाहिँ धकेलेर 2 मिटर टाढा धकेलेको छ, 2 मिटर टाढा हेर्नुहोस् त, 2 मिटर पर धकेलेको छ। कति बल लगाएको छ? 6 न्युटन बल लगाएको छ हैन। बल चाहिँ 6 न्युटन, दूरी चाहिँ 2 मिटर भनेपछि कति काम भयो त यहाँ भन्दा 12 जुल, 6 इन्टु 2 गर्ने हो नि त हैन र। बल फोर्स इन्टु डिस्टेन्स गर्ने हो। फोर्स 6 न्युटन छ, डिस्टेन्स चाहिँ दूरी चाहिँ 2 मिटर दूरी पार गरेको हो। त्यतिखेर कति काम भयो त भन्दाखेरि 12 जुल काम भयो भनेर हामी भन्न सक्छौँ। ल यसको सूत्र पनि के हो त? अघि नै हेर्छौँ भएको छ। यसको सूत्र भनेको बल इन्टु दूरी नै हो। हो जुनसुकै कार्यको पनि हैन हामीले चाहिँ निकाल्नु पर्यो भने, फर्मुला लगाएर निकाल्नु पर्यो भने त्यसको फर्मुला हुन्छ कार्य डब्लु बराबर बल इन्टु दूरी चाहिँ हुन्छ। हेर्नुहोस् त्यो चित्रमा अझै पनि हेर्नुहोस्, त्यहाँ बल लगाएको छ, हो ग्रिन कलरको बल लगाएको छ, हेर्नुहोस् त 6 न्युटन लगाएको छ, दूरी पार गरेको छ, हो 2 मिटर दूरी पार गरेको छ, हो त्यो दुइटालाई गुणन गर्यो भने चाहिँ कार्य निस्कन्छ। त अब अर्को कार्य हेर्नुहोस्, गुरुत्व बल विरुद्धको कार्य, गुरुत्व बल विरुद्धको कार्य, वर्क एगेन्स्ट ग्राभिटी है, गुरुत्व बल विरुद्धको कार्य। ल हेर्नुहोस् त, यहाँनिर एकजना मान्छेले ढुङ्गा उचालिरहेछ माथि हैन। त कुनै वस्तुलाई पृथ्वीको सतहदेखि माथि उचाल्दाखेरि हैन, पृथ्वीको सतहदेखि माथि उचाल्दाखेरि हुने कार्यलाई गुरुत्व बल विरुद्धको कार्य भनिन्छ। जस्तै तपाईँले भारी बोकेर हिँड्नुभयो, एउटा तल्लाबाट दोस्रो तल्लाबाट माथिल्लो तल्लामा भारी बोकेर हिँड्नुभयो भने त्यो पनि के हो त भन्दाखेरि गुरुत्व बल विरुद्धकै कार्य हो। तपाईँले बल लगाउनु भएको छ अनि उचाइ पनि पार गर्नु भएको छ, निश्चित उचाइमा माथि उचाल्नु भएको छ लोडलाई हैन। हो त्यस्तो हो भने चाहिँ गुरुत्व बल विरुद्धको कार्य हुन्छ। यहाँ कार्य बराबर फर्मुला के लगाइन्छ त भन्दा यफ बल यफ इन्टु दूरी डी अथवा डिस्टेन्स डी भनेर चाहिँ लगाइन्छ। त दिएको चित्रमा हेर्नुहोस् है, यहाँनिर थोरै थोरै ध्यान दिनुहोस्। दिएको चित्रमा ढुङ्गालाई उठाउनको लागि बल लगाउनु पर्छ, हो। कति बल लाग्यो भन्ने कुरा नदिकन पिण्ड मात्र दिएको अवस्थामा हामीले बल निकाल्नु पर्ने हुन्छ हैन। कहिले कहिले कति बल लाग्यो भनेर हामीलाई नदिएको पनि त हुनसक्छ। हो, कति बल लाग्यो भनेर नदिएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा त्यस्तो बेलामा बल निकाल्नु पर्यो भने के गर्ने होला? जस्तै त्यहाँ एकजना मान्छेले ढुङ्गा त उठाएको छ, तर कति बल लगाएर उठाएको छ भन्ने देखाएको छैन। 1.5 केजी ढुङ्गालाई माथि उचालेको छ, त्यो वस्तुको उचाल्ने वस्तुको पिण्ड मात्रै दिएको छ। केजी भनेको त पिण्ड हो नि त, पिण्ड मात्रै दिएको छ भने बल कसरी निकाल्ने त भन्दा बल निकाल्नलाई बल एफ बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग गर्नुपर्छ अथवा एफ इक्वल टु एमजी गर्नुपर्ने हुन्छ। त्यसैले गुरुत्व बल विरुद्धको कार्य डब्लु बराबर एफ इन्टु डी नै हो। तर यहाँ चाहिँ के त भन्दाखेरि एफ भनेको के रहेछ त? बल निकाल्नु पर्यो, कहिले कहिले पिण्ड मात्रै दिएर बल निकाल्नु पर्यो भने एफको ठाउँमा हामी के गर्छौँ? एमजी गर्छौँ। यो एफको ठाउँमा एमजी भयो। अनि दूरी भनेको त माथि आकाशतिर माथितिर उचालेको भएर त्यसलाई चाहिँ एच उचाइले जनाए पनि हुन्छ। त्यो भएको कारणले गुरुत्व बल विरुद्धको कार्यको लागि फर्मुला के गर्न सकिन्छ? हामीले एमजिएस गर्न सकिन्छ यदि त्यहाँ बल नदिएको अवस्था। बल दियो भने त एकैचोटि एफ इन्टु एच अथवा एफ इन्टु डी गरेर निकाल्दा पनि हुन्छ। हे मैले फेरि भन्दैछु, बल दियो भने एफ इन्टु डी गरेरै निकाल्ने, तर बल दिएन त्यहाँ पिण्ड दियो हामीलाई भने चाहिँ यो तलको फर्मुला एमजिएस भन्ने फर्मुला प्रयोग गर्न सकिन्छ। ओके, ल हेर्नुहोस् त, यहाँनिर एउटा हिसाब छ, त्यो हिसाबलाई याद गरौँ हामी। एकजना मानिसले 16 मिटर उचाइको घरमा, 16 मिटर उचाइको घरमा 40 केजीको सिमेन्टको बोरा लैजाँदा उसले कति कार्य गर्दछ पत्ता लगाउनुहोस्, जहाँ जीको भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्नुपर्छ भनेको छ। यो चाहिँ कुन कार्य होला? अघि हामीले पढेको दुईटा कार्यमध्ये यो घर्षण विरुद्धको कार्य हो कि गुरुत्व बल विरुद्धको कार्य हो त भन्दाखेरि यो पक्कै पनि उचाल्दा भनेको छ होइन र, उचाल्दा माथि उचाइमा उचाल्दा भनेको भएर यो चाहिँ गुरुत्व बल विरुद्धको कार्य हो, पक्कै पनि हामीले त्यही निकाल्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ सोलुसनमा घरको उचाइ कति छ? 16 मिटर।
सिमेन्टको पिण्ड कति छ? 40 केजी। गुरुत्व प्रवेग जी कति छ? 9.8 meter per second square छ। कार्य कति छ? थाहा छैन हामीलाई, निकाल्नुपर्छ। अब हो, कार्य निकाल्नुपर्छ भने हामीलाई थाहा छ, सूत्र थाहा छ, डब्लु बराबर एमजिएच। किन एफ इन्टु डी नगरेको होला भन्दाखेरि त यो प्रश्नमा हामीलाई बल दिएको छैन नि त, पिण्ड मात्रै दिएको छ 40 केजी भनेर। हो, यसरी हिसाब दियो भने चाहिँ हामीले एमजिएचको फर्मुला लगाउनुपर्छ। एम भनेको कति हो? मास, पिण्ड भनेको कति हो त? 40 केजी इन्टु जीको भ्यालु चाहिँ 9.8 इन्टु उचाइ, कति उचाइमा लगेको छ सिमेन्टलाई? 16 मिटरको उचाइमा हो। यसै गरी गुणन गर्दाखेरि कति आयो त भन्दाखेरि 6272 जुल आयो। तसर्थ त्यस मानिसले 6272 जुल कार्य गर्दछ भनेर हामीले यसरी चाहिँ कार्य कति कार्य गर्यो भनेर पनि पत्ता लगाउन सकिन्छ है त। ल ओके, आज छोटो मैले आज यति मात्रै गरेँ, बाँकी चाहिँ हामी अर्को